नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 28 गते बुधबार, तदनुसार फेब्रुअरी 11 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज नवमी तिथि 9:53 नवमी तिथि रहनेछ। त्यसपछि दिनभरि दशमी तिथि रहनेछ। र त्यस्तै आजको लागि अनुराधा नक्षत्र, व्याघात योग, भवकरण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 6:46 रहेको छ भने सूर्यास्त 5:51 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज हरियो वस्त्र पनि अति उत्तम हो आजको लागि। र आजको लागि विशेष गरेर आज दिव्य मन्त्र रहेको छ, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आजको दिन बडो दिव्य दिन आज रहनु गएको छ। आजको दिनलाई विशेष गरेर बेलपत्र टिप्न नहुने दिन हो आज नवमी तिथि। र त्यस्तै आजको दिन आज गृह प्रवेशको लागि राम्रो साइज जुरेको दिन हो। आज गृह प्रवेशको लागि 11 बजेदेखि 12 बजेसम्मको समय अति राम्रो छ। त्यो समयमा गृह प्रवेश गर्नु राम्रो मानिन्छ। बिहानको समयमा अहिले रिक्ता तिथि भएको हुनाले त्यति उपयुक्त मानिएको छैन। र आजको लागि कुनै पनि काम गर्दा पहेँलो हरियो कपडा लगाएर काम गर्नुहोस्। रातो कपडा पनि आजको लागि अति शुभ र सिन्दुर रङको वस्त्र पनि आजलाई राम्रो मानिन्छ। आजको लागि विशेष गरेर भगवान नारायणलाई स्मरण गरेर, भगवान विष्णुलाई स्मरण गरेर काम गर्नु, भगवान विष्णु नारायणलाई तुलसी पत्र अर्पण गरेर काम गर्नुभयो भने अझै कार्य सिद्धि हुने दिन हो आजको दिन। र आजको लागि कस्तो बार हो यसबारेमा विशेष जानकारी। आजको बार भनेको आज कर्कट राशिको लागि घातबार हो। अब आजको दिन कस्तो रहेको छ त भन्दा आज कपाल काट्न राम्रो, नयाँ कपडा लगाउन राम्रो, शरीरमा तेल लगाउन राम्रो भयो। भगवानलाई नैवेद्यको रूपमा मिश्री नौनी घिउ भोग लगाउनु, भगवान परमात्मा श्रीकृष्ण गदगद हुनुहुन्छ। अब जय श्रीकृष्ण। आज भगवान परमात्मा अवतरित भएको दिव्य दिन हो आजको दिन, परम पवित्र उत्तम दिन। भोलि मसान्तिको दिन, भोलि सङ्क्रान्ति, माघे भोलि यो महिना सकिने दिन, पर्सि सङ्क्रान्ति, सङ्क्रान्ति रहन गएको छ। शुक्रबारको दिन सङ्क्रान्ति हो, फागुन सङ्क्रान्ति। भोलि मसान्ति, मसान्तिको दिन भोलि चाहिँ विशेष गरेर नदीहरूमा देवघाटमा कल्पवास बस्नुभएको छ। माघ महिनाभरि नदी स्नान गर्नुभएको छ भने भोलि समाप्त हुन्छ। प्रयागमा कल्पवासको पनि भोलि समाप्तिको दिन हो। यस्तो दिन र यस्तो परम पवित्र उत्तम दिन आजको लागि दिव्य विशेष गरेर आज भगवती मातालाई स्मरण गर्ने, दुर्गा पाठ गर्नु, भगवान नारायणको पूजा आराधना पनि आजको लागि अति उत्तम रहेको छ। आजको लागि दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो भगवती दुर्गा माताको दिव्य दिन हो आजको दिन, परम पवित्र उत्तम दिन। तर आज 9 बजेसम्म भने 9 बजेर हजुरहरूले विशेष गरेर 53 मिनटसम्म आज रिक्ता तिथि हुनाले नयाँ काम नगर्नुहोस्। त्यसपछि हजुरले 11बाट 12 बजेभित्रको समयमा जे काम गर्नु छ गर्नुहोस्, त्यो समय अति उत्तम हो, राम्रो दिन। आज गृह प्रवेश गर्नुको लागि परम उत्तम दिन। आज कन्यालाई अगाडि लगाउने, ब्राह्मण गाईलाई दर्शन गरेर गृह प्रवेश गर्ने, दही लिएर फलफुल लिएर भगवान आफ्ना इष्ट देवताको शालिग्राम भगवानलाई लिएर र शङ्ख घण्ट बजाउँदै बजाउँदै भगवानको नाम सङ्कीर्तन गर्दै नयाँ घरमा गृह प्रवेश गर्नु बडो दिव्य हुन्छ। र गृह प्रवेश गर्दा आज मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवान परमात्मालाई दिव्य स्मरण गर्दै गर्दै गृह प्रवेश गर्नुहोला, बडो आनन्द आउँछ। त्यो घरमा भगवान परमात्मा सहित गृह प्रवेश हुन्छ।
र त्यो घरमा सदैव भगवानको मङ्गलमय कृपा बर्सिरहन्छ। आजको दिन गृह प्रवेशको ठुलो महत्त्व छ, तर दही लिएर प्रवेश गर्नुहोला। अब आउनुहोस् आजको लागि अब भगवानलाई के भोग लगाउने त भन्दा आज मिश्री नुहाउने घिउ अति प्रिय हुनेछ भगवान परमात्मालाई। यस्तो दिव्य दिन हो आजको दिन। अब आजको दिन नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने कति बजे गर्ने यसबारेमा यहाँलाई विशेष जानकारी। आजको दिन नयाँ काम गर्नै छ भने आज विशेष गरेर नगरी नहुने छ भने बिहान 6 बजेदेखि 6 बजेर 54 मिनटदेखि 8 बजेर 7 मिनटसम्म लाभ बेला, 8 बजेर 8 मिनटदेखि 9 बजेर 31 मिनटसम्म अमृत बेला रहनेछ। यो बेलामा गर्न पनि सक्नुहुनेछ, तर सबभन्दा राम्रो 11 बजेदेखि 12 बजे शुभ बेलामा गर्नुहोला, किनकि 11 बजेर 12 बजेसम्मको बिचमा पूर्ण तिथि आउँछ। बिहान रिक्ता तिथि, दिउँसो पूर्ण तिथि हुनाले पूर्ण तिथिमा गरेका काम पूर्ण हुन्छन्, राम्रो हुन्छ। र अब आजको लागि अब प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कहिल्यै पनि घरमा साँझमा सुत्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने आज हजुरहरू सबैको दिनमा आजको दिन अलिकति कार्यमा केही विलम्ब, केही बाधा अडचन पनि पर्ने देखिएको छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि भने मन चञ्चल चञ्चल भइरहला, कार्यमा केही विलम्ब अडचनको योग पनि देखिएको छ। सजग भएर गरेका काम मात्रै सफल हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि विशेष गरेर हनुमानजीलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन छ। तपाईँले सोचेभन्दा राम्रो तरक्की हुने, आजको दिन भाग्यले तपाईँलाई विभिन्न अवसरमा जुटाउने, रचनात्मक कार्यमा लाग्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। सोचे आँटेका काम सबै बन्नेछन्। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज जग्गा जमिनको लागि, कल कारखानाको लागि राम्रो दिन छ। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त मिल्नेछन् भने आज गरेका गर्दै आएका सम्पूर्ण कामले तपाईँलाई साथ दिने समग्र दिन यहाँको लागि फलदायी देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर मध्यम छन्। ध्यान दिएर काम गर्नुभयो भने कार्यसिद्धि, अलिकति हेलचेक्राइले काम बिग्रिने पनि डर हुन्छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने ग्रह गोचर अलिकति प्रतिकूल छन्। आज अढैया शनिले गर्दा तपाईँले जति नै राम्रो गरे पनि जस नपाउने दिन। मिथ्या अपवादो विमुखोत्र बन्धो, झुट्टा आरोप पनि आउला, तपाईँका आफन्तहरू टेढिन सक्छन्। तपाईँले राम्रै बोले नि नराम्रो अर्थ लाग्ने आजको दिन छ। त्यस हुनाले जति नै राम्रो गरे पनि नहुने हुनाले परमात्मालाई स्मरण गर्नु, भगवानलाई ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिको त आजको दिन अति राम्रो छ, मालामाल हुने दिन तपाईँको। आज तपाईँलाई पढाइ लेखाइमा मन जाने, कतै साथीभाइले रमाइलो ठाउँमा लिएर जाने, धन लाभको योग, मान लाभको योग, स्वास्थ्य लाभको योग, समग्र दिन यहाँको लागि दिव्य राम्रो देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर ग्रहले आज राम्रो साथ दिनेछ। आजको दिन तपाईँको लागि मनस्तोषम द्वितीयके, आज तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष हुने बडो राम्रो आनन्दको दिन तपाईँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन। आद्य चन्द्र श्रियम कुर्यात्। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई ऐश्वर्य लिएर आएको छ। भाग्यले साथ दिने, सोचे आँटेका काम पुर्याउने बडो दिव्य दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको दिन अलमल अलमल हुने, पैसा खर्च हुने, कसैसँग वाद विवाद पनि हुन सक्ने, ग्रह त्यति राम्रो छैन। सतर्क भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन कतिपय काम राम्रो हुने, कुनै कुनै काममा ध्यान दिएर काम गर्नाले कार्य सिद्धि हुने दिन देखिन्छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रो दिन। आजको दिन भाग्यले साथ दिँदै जानेछ। लक्ष्मी माताको कृपा वर्षिने, सोचे आँटेका कामहरू सबै पुरा हुँदै जानेछन् भने आजको दिन तपाईँको लागि बडो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आज समाजमा इज्जत थपिएर आउने, आज माता पिताको आशीर्वाद वर्षिने, चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने खालको समय छ। समय राम्रो देखिएको छ। आजको दिन तपाईँले राम्रो तरक्की, उन्नति, प्रगति गर्ने अझै बडो दिव्य दिन आज यहाँको देखिएको छ। मीन राशि, समय तपाईँको लागि आज सामान्य रूपमा देखिएको छ। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति फल प्राप्ति होला। कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुःख हुने, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको व्यतीत हुने दैनिक ग्रह गोचरले देखाएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 29 गते, भोलिको दिन विशेष गरेर बिहिबारको दिन भोलि दशमी तिथि रहन गएको छ भने भोलि हरिहर क्षेत्र देवघाट स्थित प्रयागमा मकर स्नान समाप्तिको दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।